नमस्ते, जय गोर्खा सम्पूर्णमा। म रेशमा गुरुङ गोर्खी चेली यहाँहरूको समक्ष एक विशेष सूचनालाई लिएर आएकी छु। सम्पूर्ण पहाड, दार्जिलिङ पहाड, तराई र डुवर्सका मेरा आदरणीय गोर्खे सन्तानलाई म यो अपिल गर्न चाहन्छु, भोलि 19 मई 2025 को दिन 10:30 बजी 10:30 मा हामी दार्जिलिङको रेलवे स्टेशनदेखि चौरस्तासम्म हाम्रो भारत देशको गर्वको साथमा हामी भोलि तिरङ्गा यात्राको आयोजना गरेका छौँ। तसर्थ म सम्पूर्णलाई यो भन्न चाहन्छु कि आज देश हितमा हामी नेपाली भाषी, हामी गोर्खा जाति जहिले पनि हामी अगाडि आएका छौँ। जुन देशको सीमामा हाम्रो गोर्खा जातिले बगाएको त्यो रगत, छातीमा थापेको त्यो तातो गोली, यसलाई हामी सम्मान गर्दै भोलिको यात्रामा हामी गोर्खा जातिले पनि देशको निम्ति ठूलो योगदान दिएको छ भनिकन हामी सडकमा ओर्लने छौँ। यो यात्रा केवल एक यात्रा होइन, यो यात्रा हो एक आवाजको, एकताको र वीर सेनाहरूको सम्मानमा दिएको यो हाम्रो प्रतिबद्धता हो। तसर्थ म यहाँहरू सम्पूर्णलाई अपिल गर्न चाहन्छु, आउनुहोस् हामी सबै मिलिकन, हामी एकजुट भइकन, हामी भारत देशमा बसोबास गर्ने हामी गोर्खाहरू पनि हामी सदैव देशहितमा, राष्ट्रहितको अगाडि हामी खडा भएका छौँ भनिकन हामी भनौँ। हेर्नुहोस्, विगत दिनमा जुन चाहिँ आज तपाईँ हामी जस्तो आम नागरिकले आतंकवादको हमलामा आफ्नो ज्यान गुमाएका थिए, आफ्नो प्रियहरूलाई गुमाएका थिए भनेदेखिलाई आज हामीले हाम्रो देशको पक्षबाट आतंकवादलाई जरै समेत उखालेर फ्याँक्नुपर्छ भनिकन हाम्रो माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी ज्यूप्रति आज हामीले गुहार लगाएका थियौँ भनेदेखिलाई आज देशले यो अपरेसन सिन्दूर गरिकन आज राष्ट्रिय हितमा, अन्तर्राष्ट्रियमै ठूलो एउटा सफलताको विजयको हासिल गरेको छ। तसर्थ यो उत्सवलाई मनाउनको निम्ति आज हामी पनि हाम्रो देश भारतप्रति गर्वित छौँ भनिकन हामी एक जमघाट भइकन यसलाई हामी सफल पारौँ भनेर म भन्न चाहन्छु। म निवेदन गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलको हैसियतले होइन, कुनै पनि पार्टीको झण्डाको मुनि होइन, तर भोलि तिरङ्गा, एक भारत, एक उद्देश्य र एउटै सम्मानमा हामी खडा हुनेछौँ भनिकन म भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय हिन्द, जय भारत।
नमस्कार जय गोर्खा सबलाई। ल मार्यो दार्जिलिङमा भाजपाले के गर्नु थाल्यो फेरि? तिरङ्गा यात्रा अरे अपरेसन सिन्दूरको जितको खुसीमा। कसरी जित भन्नु? यो त सिधै म्याच फिक्सिङ हो त, मैले भनेको होइन है। भारत सरकारको external affairs minister doctor S Jaishankar खुदले भन्नुभएको छ, हामीहरूले पाकिस्तानलाई जनाएको थियौँ हामी यस्तो यस्तो ठाउँमा एट्याक गर्दैछौँ भनेर।
At the start of the operation, we had sent a message to Pakistan saying we are striking at terrorist infrastructure. We are not striking at the military. So the military has an option of standing out and not interfering in this process. They chose not to take that good advice.
कहिले वार चाहिँ दुश्मन देशलाई जानकारी दिएर हुन्छ? दुश्मन देशलाई जानकारी दिएर कहिले वार लडिन्छ? यो म्याच फिक्सिङ भन्दैछ त डाक्टर एस जयशङ्करको भनाइ अनुसार। अनि यो म्याच फिक्सिङमा के को जितको खुसियाली मनाउनु पर्यो? फेरि पहिलाको पुलवामा जस्तो अब पहलगाम टेररिस्ट एट्याकलाई पनि राजनीतिकरण गरेर भाजपाले भोट बटुल्ने तिरङ्गा झन्डीको आडमा। अनि यो सिज फायर बारम्बार 4 खेप डोनाल्ड ट्रम्पले विदेश यात्रा गरेर निरन्तर रूपले सुगा रटाई गर्दै भने त मैले यो सिज फायर गराएको भनेर, त्यसमा त कोही पनि भाजपाकोहरू बोलेन त। यो दोहोरो चरित्र अनि भोट ब्याङ्क पोलिटिक्स तिरङ्गा झन्डीको आडमा चाहिँ भाजपाले चाहिँ अब दार्जिलिङ जिल्लामा चाहिँ नचिताए पनि हुन्छ। अनि अर्को कुरो, हाम्रो पहाडको हरेक नागरिक, पहाडको एउटा नेताले एक एकवटा शब्द भुल लेख्दाखेरि पनि आपत्ति जनाउनेहरू आज दार्जिलिङ जिल्लालाई भाजपाले दार्जिलिङ जिल लेखेको छ। उल्टा हामीलाई सम्झाउँछ, जिल भनेको चाहिँ जिल्ला होला, मलाई किन सम्झाउनु पर्यो? भाजपालाई सम्झाउनु पर्छ।
यस्तो सानसानो भुल त्रुटिहरूले हाम्रो भूभागको नाम खराब हुन्छ। दार्जिलिङ जिल्ला लेख्नु छ भने सिधा दार्जिलिङ जिल्ला लेख्नुपर्छ। अनि हाम्रो सामाजिक कपी पेस्ट मिडियाहरूले पनि डङ्के डङ नहेरी कपी पेस्ट गर्दै न्युज चलाउँछ। दार्जिलिङ जेल भन्दा केही आपत्ति भएन भने के भारतीय जनता पार्टीको जनतामा ए को बदली यु लेख्दै चाहिँ भारतीय जन्तु पार्टी लेखिदिँदा तपाईँहरूलाई आपत्ति हुँदैन? आपत्ति हुन्छ होइन तपाईँहरूलाई स्पेलिङ मिस्टेकमा? किनभने एक एकवटा स्पेलिङ मिस्टेकले धेरै व्याख्या हुन्छ। त्यसै कारण मेरो यो दुईटै चिजमा आपत्ति छ। दार्जिलिङ जिल्लालाई जिल लेखेर अपमान गर्नु अनि तिरङ्गा झन्डीको आडमा चाहिँ भाजपाले अब भोट ब्याङ्क पोलिटिक्स गर्नु, संशोधन गर्नुपर्छ यस्तो भुलहरू। अनि अब दार्जिलिङ क्षेत्रमा चाहिँ भोट ब्याङ्क पोलिटिक्स मात्रै हुँदैन भाजपाको, अब